यो निर्माण व्यवसायीहरूको भुक्तानीको अवस्था भनेको चाहिँ हाम्रो मन्त्रालयमै बढी छ। स्वाभाविक रूपले हाम्रो मन्त्रालयमा टोटल जम्मा दिनुपर्ने मध्ये 60% चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसो हुँदा यसलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्सोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ। मैले यो श्रावणभित्र सकिन्छ कि भन्ने पनि लागेको थियो होइन, तर त्यो रिपोर्टहरू आउन चाहिँ अलिक समय पनि लाग्ने रहेछ होइन। त्यसो हुँदाखेरि अब यो ठ्याक्कै तपाईँलाई समय चाहिँ मैले अहिले भन्न सकिनँ, तर एकदम छिटोभन्दा छिटो यो जति छिटो तलबाट वास्तविक रिपोर्ट आउँछ त्यति छिटो उहाँहरूले चाहिँ भुक्तानी पाउनुहुन्छ। त्योभन्दा अगाडि एउटा एलायन्स थियो, एउटा गठबन्धनको सरकार थियो होइन, अहिले अर्को गठबन्धन सरकार छ, प्रधानमन्त्री नै फेरिनु भएको अवस्था छ र यो गठबन्धन जुन बन्या छ यो बनिसकेपछि यसले चाहिँ अब स्थिरता दिन्छ भन्ने जनतालाई एउटा आश पनि जागेको छ। हाम्रा विकास निर्माणका कामहरू तीव्र ढङ्गले हुन्छन् भन्ने आशा पनि जागेको छ। त्यसो हुँदाखेरि त्यस्तो धेरै ठुलो चेन्ज यहाँ हुँदैन मेरो विचारमा होइन। तर पनि केही केही कुराहरू यदि पुनर्विचार गर्ने भयो सरकारले भने हामीले हिजो पनि हामी पनि म जुन मन्त्रालय सम्हालेको छु त्यही एलायन्समा थियौँ र हामीले नै पारित गरेको बजेट भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले ठुलो परिवर्तन हुँदैन र जति आयोजनाहरू छन् त्यसलाई हामीले भर्सक 100% कार्यान्वयन गर्ने गरी लाग्छौँ। भएन भने पनि धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। भौतिक संरचनाहरू अत्यन्तै ढिलो हुने विभिन्न कानुनी अडचनहरू पनि रहेछन्। वनको एउटा त्यहाँ समस्याहरू छ, अरू अरू एलाइनमेन्टको जनताको तर्फबाट आउने समस्याहरू छ, क्षतिपूर्तिका समस्याहरू छन्। यी समस्याको कारणले गर्दाखेरि पनि समस्या त्यो बाटोहरू चाहिँ ढिलाइ हुने र कैयौँ जनताहरूले, कैयौँ प्रोजेक्टहरूले अथवा सम्बन्धित सरकारवालाहरूले चाहिँ अदालतमा मुद्दा हाल्ने पनि स्थिति छ अनि अदालतले स्टे अर्डर दिन्छ, त्यसो हुँदा त्यो अलि पछाडि सर्छ। यस्ता खालका थुप्रै समस्याहरू रहेछन्। यसमा हामीले दुई ढङ्गले काम गर्दैछौँ। एउटा भनेको आयोजनाहरूको वास्तविक स्थिति के छ, अहिलेसम्मको ढिलो भएका रुगुणा आयोजनाहरू छन्, त्यसको बारेमा एउटा पहिले पनि समिति बनेको रहेछ, त्यसले पहिले प्रतिवेदन पनि दिएको छ र यसपटक हामी अब फेरि अहिले नयाँ केही समस्या आयो होला नि त, त्यसो हुँदा त्यसलाई पुनः अध्ययन गर्नका लागि हामी एउटा समिति बनाउने अथवा पहिलेकै समितिलाई चाहिँ निरन्तरता दिने, के छ त्यसको स्थिति हेरेर अनि त्यो समितिले हामीलाई प्रतिवेदन दिन्छ। त्यसको आधारमा हामी चाहिँ त्यो पुराना रहेका भौतिक संरचनाहरू जुन रुग्ण अवस्थामा रहेका छन् त्यसलाई पनि सर्ट आउट गर्छौँ र नयाँ अथवा चालु रहेका आयोजनाहरूलाई पनि समयमै सम्पन्न गर्नका लागि के गर्नुपर्छ त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। अध्ययन गरेर एउटा अब हामी यसरी जान्छौँ है भनेर हामी आम जनतालाई पनि तपाईँहरू जस्तो मिडियालाई पनि हामी बताएर अगाडि बढ्ने अवस्था भएको हुँदाखेरि यहाँहरूले भने जस्तो अब्जस त स्वाभाविक रूपले मन्त्रीलाई अथवा यो मन्त्रालयलाई आउन सक्छ, सिङ्गो सरकारलाई आउन सक्छ, तर त्यो अब्जस नआउने गरी थोरैभन्दा थोरै मात्रै अब्जस आउने गरी हामी काम गर्छौँ। अब थुप्रै क्रोनिक समस्याहरू भएको कारणले गर्दाखेरि मैले ठ्याक्कै अब चाहिँ अब केही समयभित्रै 2-4 महिनाभित्रै यो समस्या समाधान गर्छु त भन्दिनँ, तर म एक वर्षभित्र चाहिँ यहाँहरूलाई परिणाम दिने गरी काम गर्ने गरी अगाडि बढिरहेको स्थिति छ र यहाँहरूलाई म त्यही कुरा जानकारी गराउँछु।